उठेको छाती, छिनेको कम्मर, बलिष्ठ पाखुरा, बलिया तिघ्रा र लोभलाग्दो शरीर, यिनै हुन् स्वास्थ्य नेपालका स्वास्थ्य युवाहरू। भनिन्छ स्वास्थ्य नै धन हो। सायद यसैले होला शरीरलाई सही आकार र प्रकार दिन काठमाडौँको नेपाल व्यायाम मन्दिरमा एका बिहानैबाट युवाहरूको लर्को लाग्ने गर्दछ। नेपाल व्यायाम मन्दिर देशकै पुरानो व्यायामशाला मध्येको एक हो। विक्रम सम्वत 2010 सालमा देशका युवाहरूको स्वास्थ्य र शारीरिक सुगठनलाई ध्यानमा राखेर खोलिएको यो व्यायामशालाले आजसम्म लाखौं युवाहरूलाई स्वास्थ्य प्रदान गरिसकेको छ। 58 वर्षे यो बुढो व्यायामशालाले अहिले पनि दैनिक 300 भन्दा बढी स्वास्थ्य प्रेमीहरूलाई जवान बनाउनमा मद्दत पुर्याएको छ। देशमा बढ्दो व्यावसायिक हेल्थ क्लब र महँगा फिटनेस क्लबहरूभन्दा फरक यो नेपाल व्यायाम मन्दिरलाई 2.5 करोड जनताको सम्पत्ति मानिन्छ। यही व्यायामशालाले नेपालमा पहिलो पटक 2038 सालमा मिस्टर नेपाल जन्माएको थियो। यसले नेपाली शारीरिक सुगठन क्षेत्रलाई प्रतिस्पर्धात्मक बनाउन धर्मश्रीको पनि आयोजना गर्यो। 38 सालपछि नेपाल व्यायाम मन्दिरबारे प्रथम मिस्टर नेपाल शिवलाल श्रेष्ठ यस्तो प्रतिक्रिया दिनुहुन्छ।
नेपालमा शारीरिक सुगठन व्यायामलाई अघि बढाउने क्रियाकलाप जुन नेपाल व्यायाम मन्दिरले गर्दै आयो, 38 सालमा नेपालको प्रथम राष्ट्रिय खेलकुद भएको थियो, जसलाई मिनी ओलम्पिक पनि भनिन्छ। त्यस राष्ट्रिय खेलमा हाम्रो शारीरिक सुगठन खेलको प्रथम अधिराज्यव्यापी राष्ट्रिय स्तरको टुर्नामेन्ट च्याम्पियनसिप भएको थियो र नेपाल शारीरिक सुगठन खेलमा यो नेपाल व्यायाम मन्दिरले बागमतीलाई मात्र होइन सम्पूर्ण अधिराज्यलाई खेलाडीहरू उपलब्ध गराएर यो खेललाई जीवन्त राख्दै आएको थियो।
यो व्यायामशालालाई उतिबेला बहादुर शमशेरले 3 रोपनी जग्गा दिएर खडा गरेका थिए। यही व्यायामशालाका प्रडक्टले सन् 2010मा सम्पन्न दक्षिण एसियाली खेलमा स्वर्ण पदक दिलाएर देशको नाम उच्च राखेको थियो भने सन् 2011मा सम्पन्न विश्व शारीरिक सुगठन च्याम्पियनसिपमा देशलाई काँस्य पदक दिलाएको थियो। स्वास्थ्यका लागि व्यायाम कतिको जरुरी छ भन्ने बारे नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधान यस्तो भन्नुहुन्छ।
अहिलेको जनमानसमा अहिलेको युवा भनेको स्वस्थ शरीर स्वस्थ मनस्थिति, त्यसले गर्दाखेरि सबभन्दा स्वस्थको लागि भनेको फिटनेस बहुत आवश्यक छ। तपाईँहरू हेर्नुहोस् न, अब दुईजना मान्छे फिटनेस गरे मान्छे नगरे मान्छे हिँड्दाखेरि गरे मान्छे कति स्मार्टनेस देखाउँछ र नगरे मान्छे कस्तो देखाउँछ, तपाईँ त्यसै गर्नु सकिन्छ।
असोजको पहिलो साता 12औं धर्मश्री प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेको यो व्यायाम मन्दिरका प्रशिक्षक युवाहरूको व्यायामप्रतिको बढ्दो मोहबारे यस्तो प्रतिक्रिया दिनुहुन्छ।
नेपाली जनताहरू जिमपट्टि आकर्षण भएको कारण एउटा स्वास्थ्यको लागि पनि एउटा चाहिँ अब पहिला पहिला त चाहिँ यो एउटा चाहिँ गेमप्रति मात्र हेर्थ्यो, अहिले त यो फिजिकल्ली चाहिँ मेन्टेनको लागि पनि चाहिँ यसमा धेरै चाहिँ चासो बढ्दै गएको चाहिँ देखिन्छ।
शारीरिक सुगठनप्रतिको बढ्दो व्यावसायिकता र प्रतिस्पर्धाका बावजुद नेपाल व्यायाम मन्दिरले आजसम्म 3 धर्मश्री विजेता हरिश श्रेष्ठ, सागर ताम्राकार र नरेश महर्जनलाई जन्माइसकेको छ। देशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन सफल खेलको यो क्षेत्र राष्ट्रिय खेलकुद परिषद राखेपमा दर्ता भए पनि त्यसबाट ओझेलमा पर्दा कहीँ कतै पिछडिएको अनुभव गर्छ। हेरौं आगामी दिनमा राखेपले राष्ट्रिय शारीरिक सुगठन संघलाई लिएर कस्तो नीति अवलम्बन गर्दछ। इमेज समाचारका लागि क्यामेरामा राममान डंगोलका साथ सुवर्ण पौडेल।